खारेज गर, गैरकानुनी राइड सेयरिङ खारेज गर। अनिश्चितकालीन बन्द सफल पारौँ, अनिश्चितकालीन सभा बन्द सफल पारौँ।
सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने जति पनि साथीको अनलाइन हुनुहुन्छ, अनलाइनबाट लाइभ पनि गरेर सक्नुहुन्छ तपाईँहरूले। हामीले एकदम प्रचार गर्ने हो आजको यो कार्यक्रम। जति पनि साथीहरूले फेसबुक लाइभ गर्नु होला। धन्यवाद।
अहिले गण्डकी प्रदेशले नियोजित ढङ्गबाट रातो नम्बर प्लेटको सवारी साधनलाई पनि कालो प्लेट सो सर चाहिँ यात्रु बोक्ने जुन किसिमको ऐन ल्याएको छ, यसको हामी घोर विरोध गरिरहेका छौँ। हामी तत्कालभन्दा तत्काल खारिजीको हामी माग गर्न चाहन्छौँ। र यदि के भन्छ भने रातो प्लेटको सवारी साधनले कालो प्लेट सो सर चाहिँ यात्रु बोक्न पाउने हो भने कालो प्लेट के को लागि, किन चाहियो कालो प्लेट? आज तपाईँको रिकन्डिसनका चाहिँ हाउसहरूमा ठुला ठुला मल्टिनेसनल कम्पनीहरूले र चाहिँ अहिले पछिल्लो अवस्थामा भन्सार वृद्धि हुन्छ भनेर जो चाहिँ दोबारको चाहिँ बोर्डरमा, रसुवाको बोर्डरमा, केराला बोर्डरमा र के भन्छ रक्सोल बोर्डर लगायतका स्थानमा अत्याधिक मात्रामा गाडी आएर बसेका छन्। त्यसको डिजाइन पनि हो। त्यस कारणले आज एउटा ट्याक्सी किन्दाखेरि 45-50 लाख पर्छ, 40 लाख पर्छ, एउटा माइक्रो किन्न 80 लाख पर्छ, एउटा मिनी बस किन्न 50 लाख पर्छ, एउटा बस किन्न 1 करोड लाग्छ भने यदि अब 4 लाख 5 लाखमा राखेका रिकन्डिसनका रातो प्लेटको गाडीले यदि चलाउन पाउने भए अब किन 50-60 लाखका गाडी किन्नु पर्यो? यो अत्यन्त गम्भीर प्रश्न। अर्को प्रश्न के हो भने यो एउटा प्रश्न, देशव्यापी रूपमा मालवाहक र यात्रुवाहकको नाममा भारतीय नम्बर प्लेटका सवारी साधनले 72 घन्टा भने 3 दिन हो, 3 दिनमा यात्रुवाहक र मालवाहक सवारी साधन भारतीय नम्बर प्लेटले देशै खरानी हाम्रो बनाइसक्यो। नेपाली यात्रुवाहक सवारी साधन, मालवाहक सवारी साधन हाम्रो टोटल्ली रूपमा विस्थापित भइसक्यो। त्यस कारणले विस्थापित हुँदा हुँदा अब यो अहिले जुन रातो प्लेटलाई पनि दिने भने हामीले ब्यानरमा लेखेका छौँ सार्वजनिक यातायात बचाऊ भन्ने अभियान। हाम्रो यहाँ कुनै पनि राजनीतिक ग्रुपको गन्ध होइन, राजनीतिक पार्टीको एजेन्डा लिएर हामी हिँडेका छैनौँ।
मजदुर व्यवसायी एक हो, मजदुर व्यवसायी एक हो।